चर्चित र हेभीवेट नेताको कारण यति बेला गुल्मी एक चर्चाको शिखरमा छ। नेपाली कांग्रेसका चन्द्र भण्डारी, नेकपा एमालेका प्रदीप ज्ञवाली र राष्ट्रिय स्वतन्त्र पार्टीका सागर ढकालको बीचमा कडा प्रतिस्पर्धा हुने देखिएको छ। विशेष गरी अन्य पार्टीले उम्मेद्वार उठाए पनि अन्तत यी चन्द्र भण्डारी, प्रदीप ज्ञवाली र सागर ढकालको बीचमा कडा प्रतिस्पर्धा हुने देखिएको छ। यहाँ कहिले चन्द्र भण्डारी त कहिले प्रदीप ज्ञवालीले जित्दै आएको निर्वाचन क्षेत्र हो भने अहिले पछिल्लो समय युवाहरूको मत परिवर्तन गर्न सक्ने र परिवर्तनकारीको मत लिएर आएका सागर ढकाल यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार बनाएपछि त्रिपक्षीय भिडन्त हुने लगभग पक्का भएको हो। सागर ढकाल जो व्यक्ति हुन्, अघिल्लो निर्वाचन क्षेत्रमा डडेलधुरा गएर नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई कडा टक्कर दिएर फर्किएका थिए भने अहिले आफ्नै स्थानीय ठाउँबाट निर्वाचन लडेका हुन्। यस विषयमा तपाईँको धारणा के छ? यहाँ चन्द्र भण्डारी, प्रदीप ज्ञवाली र सागर ढकाल मध्ये कसले निर्वाचन जित्छ? कृपया कमेन्ट गर्नुहोला।